त्यसलाई थाहा छ म घरमा दुई चारजना त, मेरो घरमा त दुईजना त लेडिज त काम गर्ने हुन्छ। मेरो तेल लाउने छुट्टै, मेरो लुगा धुने छुट्टै, मसँग बाहिर हिँड्ने छुट्टै छ कि मेरो। त्यसलाई थाहा छ, त्यसलाई थाहा छ, बुझ्यो नि। म मेरो त्यसरी लिएर हिँडेमा त्यो त मेरो तेल लाउने पनि मिल्दैन के, बुझ्नुभयो नि। म सिधा भन्नु, त्यसलाई थाहा छ म मेरो घरमा कतिजना काम गर्छ, के गर्छ, त्यसलाई सबै थाहा छ त, सबै थाहा छ त्यसलाई।
भनेपछि सम्भव छैन मिल्ने कुरा।
सम्भव किन सम्भव छ? मैले भनिहालेँ नि, नेपाल प्रहरीले पक्रेन भने मेरो त्यही हो, त्यही हो। खुनको बदला खुनै लिन्छ। हिजो लिनै खोजेको थियो, हिजो त्यो नभेटाएरै हो खोजेको। हिजो टोटल भक्तपुर एरिया त्यो जुन बाबु खत्रीको, त्यसैको नगरकोटको केटाहरू जति पनि थियो नि, त्यो बाबु खत्रीको त पहिलेतिर दुश्मन रहेछ, त्यो सबै खोजेको त्यसलाई। खुनको बदला खुदै लिने हो। नेपाल प्रहरीले यदि समातेन, यदि पक्रेन भने लिएन भने
लाइभमा त शर्मिला श्रेष्ठले त होइन बाबु खत्री कसरी जोड्न पुग्नुभयो, उहाँले जोडेको छैन भन्नु।
बाबु खत्री भनेको त्यसको बोयफ्रेन्ड हो, त्यसकै बोयफ्रेन्डको सिसी फुटेज, त्यसको बोयफ्रेन्डले गाडीमा हालेर, यता हेर्नुहोस् त पत्रकारजी, उसको बोयफ्रेन्ड के अरे गाडी चलाएर राखेर स्ट्यान्ड बाई राखेर मलाई हान्ने योजनामा हानेर त्यसलाई बोकेर गएको फुटेज माग्नुहोस् न, त्यहाँ नेपाल प्रहरीसँग त्यो फुटेज छ के, त्यहाँ गएर माग्नुहोस्।
त्यो उपलब्ध गराउनु भएको छ।
बाबु खत्रीको उपलब्ध गराएको छ, बाबु खत्री हो। बाबु खत्री भनेको चाहिँ उसको बोयफ्रेन्ड, उसको अलरेडी दुईटा श्रीमती, भक्तपुर जागुनारायण थान 8 नम्बर वडाको केटा हो। हिजो उसको गाउँ हामी, म चाहिँ होइन, मेरो सर्कलको दाजुभाइहरू सबैजना गएको थियो। शर्मिलालाई खुन बगाएको छ, खुनको बदला खुनै लिन्छु भनेर गएको छ।